यहाँहरूलाई हार्दिक स्वागत छ यस भिडियोमा। मैले यहाँहरूलाई यस भिडियो मार्फत शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको खण्ड ख लिएर उपस्थित भएको छु। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त मैले योभन्दा अघिल्लो भिडियोमा खण्ड कमा पनि प्रस्तुत गरेको छु। त्यहाँ मैले परिचय खण्ड प्रस्तुत गरेको थिएँ, सायदै तपाईँहरूले सुनिसक्नुभयो होला, हेरिसक्नुभयो होला। त्यसभन्दा पछाडिको सिलसिलावार रूपमा म शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विषयमा यहाँहरूलाई बाँकी रहेको कुराहरू म प्रस्तुत गर्ने अनुमति चाहन्छु। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त यो सम्पूर्ण शिक्षक सेवा आयोग लिने सम्पूर्ण परीक्षा र शिक्षाशास्त्र लिएर पढ्नुहुने समस्त शिक्षाशास्त्रका विद्यार्थीहरूलाई पनि अत्यन्तै उपयोगी हुन सक्छ। मैले यहाँहरूलाई एउटा सुरुमै जानकारी गराएँ, यो मैले यहाँहरूलाई पढाउनको निमित्त, सिकाउनको निमित्त नभएर मैले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विषयमा जानकार दिनको निमित्त, विषयवस्तु प्रस्तुत गर्नको निमित्त मात्रै यो भिडियो बनाएको। त्यसैले यो अत्यन्तै छोटो छ, एकदम बुदागत रूपमा मात्रै छ। त्यसैले सोही अनुसार हेरिदिनु हुन र बुझिदिनु हुन अनुरोध गर्दै म शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्ततर्फ अगाडि बढ्ने अनुमति चाहन्छु। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पहिलो कुरा व्यवहारवादी सिकाइ सिद्धान्त, यहाँहरू क्लियर हुनुहुन्छ, व्यवहारवादी सिकाइ सिद्धान्त। अर्को कुरा पुनर्बल बिनाको सिकाइ सिद्धान्त, जहाँ सिकारु निष्क्रिय हुने सिकाइ सिद्धान्त हो यो। यसलाई प्रतिपादन गरेको रसियन मनोवैज्ञानिक इभान पेट्रोभिक प्याभलभले हुन्। हामी यहाँसम्म पनि क्लियर छौँ। र यसलाई सन् 1904 मा प्रयोग गरिएको थियो र प्रयोग गरिएको जनावर हो कुकुर। कुकुरमाथि भोको कुकुरलाई एउटा प्रयोग गरिएको थियो। त्यसो हो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रक्रियालाई चाहिँ दुई खण्डमा विभाजन गरेका थिए। दुई खण्डमा, एउटा शारीरिक कार्य, अर्को मनोवैज्ञानिक कार्य। यहाँ बुझ्नुपर्ने कुरा, दुई खण्डमा विभाजन गरेका थिए। उनको प्रयोगमा कुकुरले र्याल काटेको छ। र्याल काट्नु भनेको के हो भन्दा प्रतिक्रिया देखाउनु हो। त्यहाँ उत्तेजना केमा बनाइएको छ भन्दा एउटा खानामा, एउटामा घन्टीमा, घन्टीको आवाजमा। खाना र घन्टीको आवाज त्यो के हो भन्दा त्यो चाहिँ उत्प्रेरक हो, उत्प्रेरक हो भने यहाँ र्याल आउनु चाहिँ के हो भन्दा उसको प्रतिक्रिया हो। र्याल आउने प्रक्रियालाई चाहिँ दुई खण्डमा विभाजन गरेका थिए, एउटा शारीरिक कार्य, एउटा मनोवैज्ञानिक कार्य। त्यसमा के हो शारीरिक कार्य? शारीरिक कार्य भनेको स्वाभाविक रूपमा अगाडि खाना देखेर उसलाई र्याल आउँछ भने यसलाई शारीरिक कार्यको रूपमा लिएका छन् भने घन्टीको आवाज सुनेर पनि उसलाई र्याल आउँछ भने यो मनोवैज्ञानिक कार्य, मनोविज्ञानसँग मनोवैज्ञानिकसँग लगेर जोडेका छन्। किनभने हरेक सिकाइ एउटा शारीरिक मेहनत गर्दै गर्दा हुन्छ भने एउटा स्नायु प्रणालीसँग पनि सम्बन्धित रहन्छ। त्यसलाई साहचर्य कुनैसँग सम्बन्ध जोड्नुपर्छ अनि मात्र सिकाइ हुन्छ भनिएको पनि छ। यसले कुरा के प्रश्न पनि हुन्छ भने कुनै पनि व्यक्ति, हामीले चिन्दै गरेको व्यक्तिको नाम सम्झेर नयाँ व्यक्तिको कसैको नामलाई त्यहाँ लगेर साहचर्य गर्यो भने उसलाई सम्झिँदा, आफूले चिनेको व्यक्तिलाई सम्झिँदा त्यो नचिनेको व्यक्तिको नाम सम्झन सजिलो हुन्छ। यसरी पनि मनोवैज्ञानिक कार्य यसमा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा जोडेका छन्। अब हामीले बुझ्नुपर्ने कुरा यहाँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा सिद्धान्तको अवस्था जम्मा जम्मी चारवटा वर्डलाई खेलाउनुपर्छ। तपाईँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, युसिएस, युसिआर, सिएससिआर है, युसिएस, युसिआर, सिएससिआर, युसिएस, युसिआर, सिएससिआर। यहाँ हामीले पहिलो कुरा बुझ्नुपर्ने कुरा, यहाँ स्वाभाविक र अस्वाभाविक प्रतिक्रियालाई के छ, स्वाभाविक र अस्वाभाविक, उत्तेजनालाई के छ, स्वाभाविक र अस्वाभाविकमा लगेर छुट्याइएको छ, स्वाभाविक र अस्वाभाविक। यहाँ UCS unconditional stimulus, UCR unconditional response, CS conditional stimulus, CR conditional response. अब हामीले बुझ्नुपर्ने कुरा, अनकन्डिसनल भनेको स्वाभाविक या अस्वाभाविक, यो सबैलाई, हामी सबैलाई झुक्क्याउने हो। अन भनिसक्दा अस्वाभाविक हुनुपर्छ, तर अनकन्डिसनल यहाँ चाहिँ अन, तर कन्डिसनल आफैमा के छ, शर्त छ। त्यसले भएर अनकन्डिसनल स्टिमुलस भनेको स्वाभाविक उत्तेजना हो, जसलाई प्राकृतिक पनि भन्ने गरिन्छ। अर्को कुरा अनकन्डिसनल रेस्पोन्स, रेस्पोन्स भनेको प्रतिक्रिया हो। यहाँ अनकन्डिसनल भनेको के हो, स्वाभाविक, यानि कि प्राकृतिक प्रतिक्रिया। अर्को कन्डिसनल स्टिमुलस, अब कन्डिसनल त शर्त हो, जस्तो if you love me I will love, तिमी मलाई माया गर्छौ भने म गर्नेछु भनेको त कन्डिसन हो नि त, शर्त हो। भनेपछि यो चाहिँ स्वाभाविक होइन, भित्रैदेखि आएको होइन, मनदेखि आएको होइन, यो के हो, अस्वाभाविक भयो, कृत्रिम भयो, बनाइयो। तिमीले गर्छौ भने म गर्छु, तिमीले मलाई पेन दियौ भने म तिमीलाई कपी दिन्छु।
यहाँ के गरियो भन्दा यो अस्वाभाविक भयो। भनेपछि कन्डिसनल स्टिमुलस भनेको चाहिँ अस्वाभाविक उत्तेजना, अनि कन्डिसनल रेस्पोन्स भनेको चाहिँ के हो? अस्वाभाविक जसलाई अभ्यस्त बनाइएको या प्र्याक्टिस गरेपछि त्यही कुरा बानी पारिएको यो अस्वाभाविक प्रतिक्रिया छ। अब हामीलाई यो कुन कुन हो त छुट्याउनुपर्छ। जस्तो स्वाभाविक उत्तेजना कुन हो, यहाँ स्वाभाविक प्रतिक्रिया कुन हो, अस्वाभाविक उत्तेजना कुन हो र अस्वाभाविक प्रतिक्रिया कुन हो छुट्याउनु पर्यो। जस्तो कुनै पनि व्यक्तिलाई सम्झिनुहोस् त एकछिन, कसैले अगाडि कागती देख्दै गर्दा, अमिलो देख्दै गर्दा, सम्झिनुहोस् कागतीको तपाईँ अमिलो देख्दै गर्दा मुखबाट पानी आउनु यो स्वाभाविक हो, किनभने अगाडि नै के छ? कागती छ, कागती देखिएको छ। सोही त्यो कागती के भयो भन्दा यहाँ चाहिँ स्वाभाविक उत्तेजना भयो कागती भने। अब त्यो कागती देखेर हामीलाई मुखमा पानी आउनु स्वाभाविक प्रतिक्रिया, हामीलाई प्रतिक्रिया देखायौँ, यो स्वाभाविक हो। किनभने कागती अमिलो देख्दै गर्दा हामीलाई धेरैजसोलाई पानी मुखबाट पानी आउनु त स्वाभाविक, कागती देखाउँदा स्वाभाविक उत्तेजना जुन देखाउँदा, कागती देखाउँदा हामीलाई स्वाभाविक प्रतिक्रिया। तर सम्झिनुहोस् त, यदि तपाईँलाई चटपटे खान मन लाग्छ या अमिलै चिज खान मन लाग्छ भने त्यो चटपटे या त्यो अमिलो तपाईँ सम्झेर, चटपटे या त्यो अमिलो सम्झेर तपाईँ त्यो सम्झिँदैमा तपाईँलाई मुखबाट पानी आउँछ भने यो चाहिँ के हो? त्यो अस्वाभाविक चिज हो। त्यहाँ जोडिएको छ यस कागती, तर अगाडि त छैन नि हो। यो चाहिँ के हो? अस्वाभाविक हो, कृत्रिम बनाइयो। अगाडि हाम्रो माइन्ड मनस्थितिमा चाहिँ कागती भन्ने एकदम एउटा जमाएर त्यो सम्झिँदै गर्दा पानी आउनु, यो चाहिँ अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रिया। त्यसो भए यस सिद्धान्तमा जस्तो स्वाभाविक उत्तेजना के राखिएको छ भन्दा स्वाभाविक उत्तेजना के? खाना देख्दा कुकुरले र्याल काट्नु स्वाभाविक हो। भनेपछि यहाँ खाना स्वाभाविक उत्तेजना, खानाले उसलाई के गर्यो? कुकुरलाई उत्तेजना बनायो खानाले भन्दा त्यो खाना देखेर उसले र्याल काट्नु, खाना देखेर र्याल छुवाउनु त्यो के हो? स्वाभाविक प्रतिक्रिया हो, प्रतिक्रिया देखायो स्वाभाविक। के खाना देख्दा कुकुरले र्याल काट्नु यो स्वाभाविक प्रतिक्रिया हो। यहाँ के बुझ्नु पर्यो? खाना स्वाभाविक उत्तेजना हो, खाना देखेर र्याल काट्नु चाहिँ, छुवाउनु चाहिँ स्वाभाविक प्रतिक्रिया। अब पहिला खानासँग के साहचर्य गरेको थियो, सम्बन्ध स्थापना गरेको थियो भन्दा खाना र घन्टीको आवाज, घन्टीको आवाज। त्यसो भए पछि खाना नदिँदा घन्टी मात्रै बजाउँदा पनि ऊ यस्तो अभ्यस्त भइसकेको हुन्छ कि घन्टीको आवाज बज्ने बित्तिकै मलाई खाना आउँछ भन्ने हुन्छ। घन्टीको आवाज सुन्ने बित्तिकै उसले के गर्न सुरु गर्छ? घन्टीको आवाज सुन्ने बित्तिकै उसले र्याल काट्न सुरु गर्छ। किन भन्दा पहिला घन्टी बजाउँदै खाना दिँदै गरेको थियो, ऊ यस्तो अभ्यस्त भइसकेको थियो, घन्टी बज्नु भनेको खाना आउनु हो, किनभने त्यही गरिरहेको थियो, घन्टी बजाउने बित्तिकै खाना दिएको सँगसँगै दिएको थियो। त्यसैले पछि घन्टीको आवाज चाहिँ के हो? अस्वाभाविक उत्तेजना हो। अब घन्टीको आवाज सुन्दै खाना नदिँदा पनि घन्टीको आवाज सुन्दै ऊ के गर्ने भइरहेको थियो? र्याल चुहाउने भइसकेको थियो। भनेपछि घन्टी भनेको के हो भन्दा अस्वाभाविक उत्तेजना हो भने घन्टीको आवाज सुनेर र्याल काट्नु चाहिँ यो अस्वाभाविक उसले प्रतिक्रिया देखायो हो। सिद्धान्तको मुख्य अवस्था यही हो। जम्मा जम्मी UCS UCR CSCR, UCS UCR CSCR। यो चाहिँ के हो भन्दा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको यो अवस्था हो। भनेपछि सिद्धान्तको अवस्थामा हामी के छौँ? UCS UCR CSCR। अब बाँकी रहेको फेरि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा अझ हामीसँग बाँकी रहेको यसको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा बुझ्नै पर्ने कुरा के हो भन्दा यसको विशेषता हो। विशेषता, मान्यता र प्रयोग। विशेषता, मान्यता र प्रयोग म अर्को भिडियो मार्फत यहाँहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसको बारेमा विस्तृत हेर्न चाहनुहुन्छ भने तपाईँले ज्ञानामृत पुस्तक बजारमा प्रकाशन भएर आइसकेको छ, त्यो हेर्न सक्नुहुनेछ। यहाँहरूलाई हार्दिक शुभकामना र तपाईँहरूको शैक्षिक प्रगतिको कामना समेत गर्दछु। हस्, धन्यवाद।